एकपटक भगवान श्रीरामकी माता कौशिला, हनुमानकी आमा अञ्जनी र अगस्त्य मुनिकी पत्नी लोपामुद्रा एक आपसमा बसेर वार्तालाप गर्दै रहेछन्। अब आमाहरू एक आपसमा बस्दाखेरि आफ्नो छोराहरूको सन्तानको मात्रै कुरा गर्नुहुन्छ। मेरो छोरो त यस्तो, ओहो मेरो छोरो त कस्तो महान भन्ने क्रममा कौशिला माताले भन्नुभएछ, ओहो मेरो छोरो मेरो राम त कति महान, हेर त हेर हेर पुरै समुद्रमा पुल बाँधिदियो। यत्रो समुद्रमा पुल बाँध्नु सानो कुरा थियो, मेरो छोरोले गरेर देखायो। यत्तिकैमा हनुमानकी आमाले भन्नुभएछ, माताजी हजुरको छोरोले त समुद्रमा पुल मात्रै बाँधेको थियो, मेरो छोरोले त एक सासमा समुद्रलाई एक छलाङ्गमा उफ्रिएर समुद्रलाई पारी गरिदियो, पुलको आवश्यकतै रहेन। कौशिला आमाले निचरिक्क पर्नुभएछ, नबोली बस्नुभएछ। त्यसपछि अगस्त्य मुनिकी पत्नी लोपामुद्राको पालो आयो। किन पुल बाँध्न पर्यो, किन फर्किएर उफ्रिएर जानु पर्यो पारी? मेरो श्रीमानले त 3 आचमन गरेर पुरै समुद्रलाई नै पिउनु भयो। मेरो श्रीमानले त पुरै समुद्रलाई नै पिउनु भयो। अब अञ्जनी पनि चुप्प भइन् र माता कौशल्या पनि शान्त हुनुभयो, नित्रिक्क परेर बस्नु भएको रहेछ। त्यत्तिकैमा त्यही बेलामा भगवान श्रीराम आउनुभएछ। आमा के भयो? आमा केही बोल्नुहुन्न, भयो के? अनि सबै दृश्य घटनाहरू थाहा पाएपछि भगवान रामले भन्नुभयो, ए हनुमानजी, अगस्त्य मुनि, यहाँ आउनुहोस् त ल। समुद्र पार गर्ने, समुद्र पिउने सामर्थ्य कसरी आयो हजुरहरूमा? हनुमानजीले हात जोडेर भन्नुभयो, प्रभु मैले त प्रभु मुद्रिका लेही मुख माही जल दिलाधि गए अचर जनाई। प्रभु मैले त हजुरको नाम लिएर हजुरको स्मृति गरेर समुद्रलाई पारी तरेको हुँ। श्री राम लेखिएको जुन अङ्गुठी थियो, सीताजीको निमित्त जुन अङ्गुठी मैले लिएर गएको थिएँ, जुन हजुरले मलाई प्रदान गर्नुभएको थियो, त्यो राम नाम लेखिएको मुद्रिका मेरो मुखमा थियो। त्यसको प्रभावले गर्दा मैले समुद्रलाई सजिलैसँग पार गर्न सकेँ। प्रभु ममा सामर्थ्य कहाँ थियो र? अनि फर्किँदाखेरि माताजीले दिएको चुडामणि थियो, जसको सामर्थ्यले गर्दा मैले समुद्र पार गर्न सकेँ। प्रभु मेरो सामर्थ्यले होइन, भगवान हजुरको नामको सामर्थ्यले मैले समुद्रलाई पार गरेको। अनि अगस्त्य मुनि हजुरले नि प्रभु हजुरलाई हृदयमा राखेर मैले आचमन गरेको हुँ समुद्रलाई, ममा त्यत्रो सामर्थ्य कहाँ छ र? हजुरको नाम लिएर श्रीराम भनेर आ गरेँ, रा भनेर आ गरेँ, समुद्र पिदिएँ, म गर्दाखेरि मुख बन्द गरेँ, राम गर्दाखेरि पुरै समुद्रलाई मैले आचमन गरिदिएको हुँ। प्रभु ममा त्यस्तो सामर्थ्य कहाँ छ र? त्यो प्रभुता, त्यो सामर्थ्य त केवल केवल हजुरको नाममा छ प्रभु। समुद्र पान गर्ने सामर्थ्य भगवान श्रीरामको नाममा छ, समुद्रलाई पार गर्ने सामर्थ्य भगवान श्रीरामको नाममा छ भन्ने बित्तिकै सबै खुसी भए। कौशल्या आमा पनि खुसी हुनुभयो। भगवानको नामको विशेष महिमा छ, बहुतै महत्त्व छ। त्यसैले नाम मन्त्रको जप निरन्तर गर्ने गरौँ। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, हरे नाम हरे नाम हरेर्नामैव केवलम्।
कलौ नास्त्येव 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 गतिरन्यथा। हरिको नाम, भगवानको नाम निरन्तर लिने र सत्सङ्ग प्रत्येक दिन सत्सङ्ग गर्ने। जसरी नियमित भोजन बिना हामी बाँच्न सक्दैनौँ, यसै गरिकन नियमित भजन बिना, जप बिना बाँच्न नसकौँ। यस्तो अवस्था हामी सबैको आओस्। जसरी बिहान खाएपछि दिउँसो साँझ पुनः भोजनको आवश्यकता हुन्छ, यसै गरिकन एकपटक मात्र भजन गरेर, एकपटक मात्र जप गरेर, एकपटक मात्र साधना गरेर पुग्दैन। नियमित प्रत्येक दिन आत्मिक शुद्धिको लागि, अन्तर मन शुद्धिको लागि जप गर्नु, साधना गर्नु अपरिहार्य छ, आवश्यक छ। कथा श्रवण पनि आवश्यक छ। कथा श्रवणको मूल ध्येय, मूल उद्देश्य भगवत प्राप्ति हो, माया प्राप्ति होइन, मायापतिको प्राप्ति हो। मायापतिको प्राप्ति साधनाको उद्देश्य होस्। मन्त्र जपको मूल ध्येय, मूल उद्देश्य माया प्राप्ति, संसार दुनियाँको सुख सम्पन्नता, प्रभुता प्राप्ति नहोस्, मायापतिको प्राप्ति होस्। यदि जीवनका सबै कर्महरूको उद्देश्य, ध्येय परमात्मा प्राप्ति छ भने ती सबै कर्महरू श्रेयस्कर छन्, श्रेष्ठ छन्। दुनियाँ साधन हो, साध्य परमात्मा हुनुहुन्छ। हामीले उल्टा गरेका छौँ, भगवानलाई साधन बनाएका छौँ, साध्य दुनियाँको सुख सम्पन्नतालाई मानेका छौँ। जबकि दुनियाँको साधनालाई प्रयोग गरे, साधनलाई प्रयोग गरेर अथवा साधना गरेर परमात्माको प्राप्ति हुनुपर्थ्यो। हामी त ओ हनुमानजीको मन्दिरमा शनिबार गयो भने बडो कृपा हुन्छ, सम्पत्ति प्राप्त हुन्छ रे। अरे मङ्गलबार गणेशजीको पूजा गर्यो भने त कति हो कति कति हो सुख मिल्छ रे, सम्पन्नता मिल्छ रे, सन्तान वृद्धि हुन्छ रे भनेका छौँ। ओ मनोकामना मन्दिर गयो भने मनोकामना पुरा हुन्छ रे, मन्दिर गएका छौँ मनोकामना पुरा गर्नको लागि होइन। मन्दिर त मनोमन्थनको लागि पुग्नुपर्छ, मनोभञ्जनको लागि पुग्नुपर्छ, मनोरञ्जनको लागि होइन। हामी तीर्थयात्रा मनोरञ्जनको निमित्त गर्छौँ होइन, तीर्थयात्रा मनोभञ्जनको लागि हुनुपर्छ। मनको विकार सकियोस्, मनका नराम्रा भावना, दूषित भावनाहरू सकियोन्, यसको लागि तीर्थयात्रा हुनुपर्दछ। भक्त भागवतहरू, हामीले भगवानलाई साधन बनाएका छौँ र साध्य दुनियाँको वस्तुलाई बनाएका छौँ। भगवानको भजन गर्छौँ, माग्छौँ दुनियाँको चिज। हे कृष्ण करुणा सिन्धु भन्छौँ, माग्छौँ घर चाहियो, जग्गा चाहियो, जमिन चाहियो, श्रीमती चाहियो, सन्तान चाहियो। भनेपछि भगवानलाई त एउटा प्रयोग गरेका छौँ, भगवानलाई युज गरेका छौँ, भगवानलाई साधन बनाएका छौँ, साध्य दुनियाँलाई बनाएका छौँ, जुन कि व्यर्थ छ, अनर्थ छ। सत्सङ्गको मूल श्रेय, मूल उद्देश्य माया होइन, मायापति परमात्मा हुनुपर्छ। भजन र जपको मूल उद्देश्य दुनियाँ होइन, जगदीश्वर हुनुपर्दछ। आँगनमा आँपको बुटो लगायौँ, आँगनमा आँपको बुटो लगायौँ, त्यो आँपको बुटोले छाया पनि दिन्छ। कहिलेकाहीँ घरमा पूजापाठ भयो भने पात टिपेर माला गाँस्न, तोरण बनाउन पनि काम लाग्छ। गर्मीको बेलामा शीतलता पनि प्रदान गर्छ। कहिलेकाहीँ दाउराको पनि काम दिने गर्दछ, दाउरा पनि प्रयोग हुन्छ। कहिलेकाहीँ पानी परेको बेलामा छहारीको पनि काम त्यो बुटोले गर्ने गर्दछ। तर छाया पनि दिन्छ, दाउरा पनि दिन्छ, पात पनि दिन्छ, पानी पनि छेक्छ, तर फल दिएन भने त्यो आँपको बुटोको शोभा हुँदैन, त्यसको अर्थ नै रहँदैन। मूल आँपको then भनेको फल हो। यस्तै गरिकन साधना, भजन, पूजन, उपासना, सत्कर्मको मूल फल भनेको परमात्मा हो। दुनियाँका सबै चिज प्राप्त हुन्छन्, त्यो सामान्य कुरा हो। दुनियाँको सुख सम्पन्नता प्राप्त हुनु त्यो सामान्य विषय हो। मूल प्राप्ति त परमात्माको प्राप्ति हो। त्यसैले भगवानको प्राप्तिको मार्गमा भजन गर्नुपर्दछ। भजनको मूल उद्देश्य परमात्माको प्राप्ति हुनुपर्दछ।
मिठा मिठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घन्टी दबाउन पनि नबिर्सौँ।